नेपाली समाज र जनतालाई मैले एउटा छोटो जानकारी दिन गइरहेको छु। यो चाहिँ राजनीति चेतनाको बारेमा है। राजनीति भनेको चाहिँ के रहेछ? तब हामीले बुझ्ने गरेको राजनीति भनेको चाहिँ तपाईँको फोहोरी खेल अरे है, फोहोरी खेल भन्छ। अनि तब हामी पनि हो न त हो फोहोरी खेलै हो भन्छौँ, इमान्दारी हुँदैन, अनि खानु लाउनु छैन, दुःख हुन्छ, बालबच्चालाई के खुवाउने, शिक्षा दीक्षा कसरी गराउने, फी कसरी तिर्ने, आफ्नो घर परिवार कसरी चलाउने, अनि नाता गोता आउँदाखेरि के अरे अब कसरी स्वागत सम्मान गर्ने, खल्तीमा पैसा हुन्न, अनि तब हामी चाहिँ इमान्दारी हुने। अनि नेताहरूले के भन्छ भने राजनीति भनेको फोहोरी खेल भनेर हामी इमान्दार भएको कारणले त्यसरी दुःख पाइयो। र अनि उनीहरू चाहिँ फोहोरी खेलमा खेल्ने, अनि त्यो राजनीति भने फोहोरी खेल, त्यहाँभित्र के के हुँदो रहेछ त? त्योभित्र सुन चाँदी हिरा मोती पैसा दौलत बङ्गाला घरहरू, गाडी राम्रो राम्रो फेरि फेरि चढ्नु पाउने, तपाईँको चाहिँ हेलिकप्टरमा भ्रमण गर्नु पाउने, विदेश संसारभरि जुन देशमा जानु पनि पाइने फ्री, तपाईँको चाहिँ अन्तदेखि 84 व्यञ्जन खानु पाउने, त्यो राजनीतिभित्र चाहिँ त्यो फोहोरी खेलभित्र चाहिँ त्यस्तो चिज रहेछ हेर्नुहोस्। अनि हामीलाई चाहिँ फोहोरी खेल भनेर त्यस्तो के अरे सुविधा उपभोग गर्छ भनेर तब हामीलाई चाहिँ बगमबुसे बनाएर तब हामी चाहिँ इमान्दार भएर अनि के अरे पैसा पनि हुन्न, खानु लाउनु पनि हुन्न, दुःख अनि समस्या भएपछि हामी विदेश बेचिनु पर्ने, अनि विदेश बेच्दा इमान्दारीको परिणाम विदेश बेचिने, अनि उतैपट्टि मृत्यु सिर्त्यु हुन्छ, बाकसा फर्केर आउने इमान्दार भएर। तर राजनीतिभित्र चाहिँ तपाईँ जुन फोहोरी खेलभित्र नि यति उनीहरूले मौज मस्ती गरेर तर तब हामी चाहिँ दुःख र पीडा पिल्छिनु पर्दछ। त्यसैले भन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म एकचोटि के भन्न चाहन्छु भने तपाईँहरू पनि एकचोटि फोहोरी खेलमा तपाईँहरू पनि खेल्नुहोस्। तपाईँहरू प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीले राजनीति गर्नुहोस् र यो फोहोरी खेल एकचोटि हामीले खेलेर हेरौँ नि त। हामीले पनि 84 व्यञ्जन खान पाउँछौँ होला त्योभित्र गएर, त्यहाँनिर हामी राम्रो राम्रो गाडीहरू चढ्न पाउँछौँ होला, पैसै पैसा पाउँछ त्योभित्र, सुनै सुन चाँदी पाइन्छ, हिरामती पाइन्छ भने त्यो फोहोरी खेल्ने हामी खेल्नुपर्छ भनेर तपाईँहरूलाई चाहिँ म यो सन्देश दिन चाहन्छु प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र तपाईँहरू प्रत्येक बुझ्नु होला, मेरो के दिमाग छ भने दिमाग लगाएर सोच्नु होला, यो चेतना बढा के अरे खोलेर सोच्नु होला र बुझ्नु होला मेरो भनाइ। र तपाईँहरू प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू राजनीति खेल फोहोरी खेल खेल्नुपर्छ। अब अरू चाहिँ फोहोरी खेलेर मोज गरेर चाहिँ तपाईँको चाहिँ गाडी फेरि फेरि पजेरो के अरे गाडीहरू फेरि फेरि हेलिकप्टरमा भ्रमण विदेश, उनीहरूसँग के अरे सम्पत्ति, ब्याङ्क ब्यालेन्स, सुन चाँदी हिरामती 84 व्यञ्जन, महल महल घरहरू, उनीहरू राजनीति फोहोरी खेल खेल्नेहरूसँग चाहिँ हामी चाहिँ इमान्दार भएर चाहिँ फत्तै होइन, हामी चाहिँ पुरै अन्त के खानु नपाएर भोग हिँड्नुपर्ने। अनि हामी राजनीति खेल फोहोरी खेल खेल्ने खेल्नुपर्छ है। मैले सबै प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई भन्छु, अब चाहिँ हामी राजनीति खेल फोहोरी खेल खेल्नुपर्छ। किनभने हामी पनि खेलेपछि हामीले त्यहाँ पनि हामीले अधिकार पाउँछौँ, किनभने उनीहरूले जति उपभोग गर्छ हामी पनि त्यति नै उपभोग गर्नु पाइन्छ। त्यसले गर्दा तब हामी अब राजनीति फोहोरी खेल खेल्नुपर्छ भन्ने म प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। र सबै प्रत्येक नेपालीहरू तपाईँहरू अब राजनीति गर्नुपर्छ है, अनि मात्र तपाईँ हामीलाई सुख पाइन्छ कि नत्र भने यो तालले चाहिँ हुँदैन। इमान्दार भएर बसेर चाहिँ काम छैन भन्ने कुरो तपाईँलाई जानकारी गराउँदै यो तपाईँहरूलाई शुभ समाचार तपाईँलाई सुनाउँदै म तपाईँहरूबाट म बिदा हुन चाहेँ। हस् त, नमस्कार।